श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। र म आज सन् 2024 सेप्टेम्बर महिना कर्कट राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। कर्कट राशिका व्यक्तित्वहरूका लागि 2024 को जुन सेप्टेम्बर महिना छ, उहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, विभिन्न कमी कमजोरीहरू के कस्ता रहनेछन्, कुन क्षेत्रमा निकै सफलताहरू प्राप्ति हुनेछ, कसरी भाग्य उदय हुँदैछ, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु र यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आज हामी कर्कट राशिमा प्रवेश गरेका छौँ। कर्कट राशि 2024 सेप्टेम्बर महिना तपाईको लागि निकै राम्रो परिणाम, जीवनमा निकै सुधारका योगहरू लिएर आयो, खुसीका योगहरू लिएर आएको छ। यो महिना धेरै कुरामा तपाईँ अलिकति चुनौतीको पनि सामना गर्नुपर्ने स्थिति आउन सक्छ। केही काम गर्नको लागि तयार भएर आफ्नो करियरको बारेमा नोकरीमा ठिकठाकसँग काम गर्न सक्ने र व्यवस्था काम कमको सृजनाको हिसाबले नोकरीको हिसाबले तपाईलाई एक ठाउँबाट अर्को ठाउँ भ्रमण, देश विदेशको यात्राका योगहरू प्रबल बनेका छन् र थकान, आलस्य त्यो महसुस आफूलाई हुनेछ। कामको लागि अनुकूल रहनेछ। यसको अतिरिक्त व्यापार व्यवसायमा जतिसुकै क्षेत्रमा हेर्ने हो भने चुनौतीको सामना गर्नुपर्नेछ। सबै क्षेत्रमा तपाईँको सरकारी नियम पालना गरेर अगाडि बढ्नुपर्छ, अन्यथा तपाईँलाई केही समस्याहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। यसै गरी समग्रमा तपाईँको लागि प्रेम सम्बन्धका लागि अनुकूल रहनेछ र माया र प्रेमका हिसाबले माहौल अत्यन्त शुभ रहने, प्रेम विवाहको योगहरू देखिएका छन्। देवगुरु बृहस्पतिको तपाईँको तेस्रो भावमा रहँदाखेरि यसले चाहिँ अद्भुत शुभ फलको प्राप्ति गराउने देखिएका छन्। भाग्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। आय भावमा गुरुको कृपाले तपाईँले अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित विवाहको लागि अत्यन्त शुभ योगहरू बनेको छ। सम्बन्धका लागि राम्रो योगहरू बनेको छ। जीवनमा केही उतार चढावले भरिए पनि तपाईँको लागि प्रत्येक क्षेत्रमा सफलता अवश्य नै चुम्नेछ। जीवनसाथीप्रतिको झुकावहरू बढेर जानेछन्। विभिन्न परियोजनाभन्दा धेरै महत्त्वपूर्ण बीचमा केही कुराहरूलाई आफूले रिसर्च अध्ययन गरेर प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। प्रत्येक क्षेत्रमा आफ्नो कामहरू आफू स्वयं गरेर मान सम्मान हासिल गर्न सक्ने देखिन्छ र आशा मारेका काममा पनि केही राम्रो लाभहरू प्राप्ति हुन सक्ने देखिन्छ। बीचमा तपाईँको लागि खानपिनको कुरालाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ। केही सङ्घर्षबाट बच्नुपर्ने अवस्था देखिन्छ। विद्यार्थीहरूका लागि अत्यन्त उपयुक्त समय, पढाइमा ध्यान दिँदा अझै राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। भाग्यको वृद्धि तपाईँलाई देखिएको छ। जीवनमा स्वास्थ्यलाई लिएर शुभ देखिएको छ, त्यस्तो नराम्रो देखिँदैन। फेरि पनि तपाईँको धार्मिक स्थलको यात्रा, विदेश यात्राको यात्रा, कुनै न कुनै काम कर्म पढाइको सिलसिलामा यात्राहरू, तपाईँका जतिसुकै कठिनाई स्थितिहरू छन् त्यसबाट मुक्ति प्राप्ति, स्वास्थ्यमा अलिकति केयर गरेर अगाडि बढ्नुभयो भने निकै राम्रो प्रतिफल र परिणामहरू अवश्य नै हासिल गर्न सक्ने तपाईँको लागि महत्त्वपूर्ण योगहरू बनेका छन्। र अब हामी समग्रमा तपाईँको चर्चा गर्नेछौँ करियरको बारेमा। करियरको बारेमा चर्चा गर्दा व्यापार, व्यवसाय, करियर जुन छ तपाईँको लागि यो एकदमै अनुकूलता अत्यन्त शुभ देखिएको छ, राम्रो देखिएको छ। स्वामी मङ्गल तपाईँको द्वादश भावमा विराजमान रहनेछन्। यसका कारणले सर्वस्व तपाईँको लागि 100% काममा बलियो योगहरू, भाग्यको ढोकाहरू खोलिनेछ, धन प्राप्ति हुनेछ, सुखको प्राप्ति हुनेछ, काममा सफलता मिल्नेछ। कामको सिलसिलामा थुप्रै यात्राहरू, भागदौड हुनेछन्। एक ठाउँबाट अर्को ठाउँ, एक सहरबाट अर्को सहर, देशबाट विदेश, यी तपाईँका प्रतिक्रियाहरू चलिरहनेछन्। यो महिनाभरि धेरै नै शुभ योगहरू, नाम दाम, इज्जत, धन सम्पत्तिहरू, केही टाढाको परिवारबाट यात्राहरू, करियरको हिसाबले निरन्तर अगाडि बढ्न सक्ने योगहरू छन्। देवगुरु बृहस्पति एकादश भावमा विराजमान रहँदाखेरि तपाईँले मान सम्मान र वरिष्ठ अधिकारीहरूबाट र विभिन्न सेना या देशका राज्यका प्रतिनिधित्व व्यक्तित्वहरूसँग पनि शुभ फलको प्राप्ति, प्रशंसा तपाईँको जीवनमा समय समय पर प्रश्नहरू, खुसीहरू प्राप्ति हुने, देशको विपरीत स्थितिमा गएर पनि व्यापारमा वृद्धि गर्न सक्ने अद्भुत करियरका हिसाबले र बिजनेसका हिसाबले कर्कट राशिका व्यक्तित्वहरूलाई रहेको छ। आफ्ना आवश्यकता सामग्रीहरू पूर्ण रूपमा तपाईँले प्राप्ति हुनेछन्। शनिदेव तपाईँको अष्टम भावमा वक्री रहँदा यसले चाहिँ अलिकति सूर्य पनि तपाईँको लागि पूर्ण दृष्टि रहेको छ, जसका कारणले शनि र सूर्यको युतिले सरकारी क्षेत्रबाट केही अनबनहरू, अप्ठ्यारा परिस्थितिहरू कर्कट राशिलाई आउन सक्छन्। यसमा अलिकति होसियार हुनुपर्नेछ, केही बाधाहरू हुन सक्छन्। सरकारी क्षेत्रमा काममा, व्यापारमा, व्यवसायमा दूरसर्शी तपाईँको केही परिचयहरू, केही घटनाहरू बीचमा केही हितकारी हुनेछन्, तर आफूले आफ्नो उग्रता भावलाई र रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। व्यापार व्यवसाय सही व्यवहारमा तपाईको लागि अत्यन्त खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारमा उन्नति गर्ने चाहने व्यक्तिहरूको लागि राम्रो छ। सूर्य तेस्रो भावमा रहँदा सरकारी क्षेत्रबाट लाभहरू हुनेछन्। देवगुरु बृहस्पतिको कृपा दृष्टिले तपाईको व्यापार व्यवसायमा अनुकूल हुनेछ, व्यापारमा ठिकठाक रहनेछ, कामहरू महत्त्वपूर्ण हुनेछन्, सुख सुविधाको वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ, राम्रो राम्रो प्रतिफल परिणाम तपाईका विभिन्न निदर्शनहरू सुधार भएर जानेछन्। व्यापारमा अत्याधिक उत्तम फलको प्राप्ति हुन सक्ने योगहरू, भाग्यका साथहरू तपाईले निश्चित रूपमा प्राप्ति गर्न सक्ने योगहरू, करियरको क्षेत्रलाई लिएर तपाईले नयाँ नयाँ व्यापार इन्भेस्टरहरू, लगानीकर्ताहरूका लागि हरेक क्षेत्रमा एउटा राम्रो प्रभावहरू कर्कट राशिलाई 2081 र यो तपाईको लागि 2024 को सेप्टेम्बर महिना छ, अत्यन्तै शुभ देखाएको छ। अब आर्थिक पक्षको बारेमा मैले कुरा गर्दा आर्थिक पक्षलाई हेर्ने हो भने आर्थिक विषयमा तपाईको अत्यन्त फलदायी छ। ब्याङ्क ब्यालेन्सहरू वृद्धि भएर जानेछ, बचतमा राम्रो छ, एकअर्काप्रतिको भावहरू, तपाईको बचत सेभिङका लागि लेनदेनको विषयहरू, फसेको पैसाहरू, रोकेको पैसाहरू, देवगुरु बृहस्पतिको कृपाले तपाईको एकादश भावमा विराजमान रहँदाखेरि भाग्य स्थानमा स्वामी तपाईको लागि अत्यन्त बदलाव फुल सफलहरू लिएर आएको छ। आर्थिक उन्नति चाहिँ बढ्दो छ तपाईको लागि। जे भए पनि विभिन्न स्रोत साधनबाट पैसाहरू, आम्दानीका स्रोतहरू पूर्ण रूपमा प्राप्ति, ब्याङ्क ब्यालेन्सका लागि राम्रो छ। यस कारणले गर्दा तपाईँ सफल सरकारी क्षेत्रमा पनि बन्न सक्नुहुन्छ। र मङ्गलको पनि अष्टम भावमा दृष्टि, मङ्गल शनि वक्री, जसले गर्दा निरन्तर जीवनमा सफलताहरू, पैसाहरू प्राप्ति हुने योगहरू छन्। सही तरिकाले धनको लगानी गर्न सक्ने देखिन्छ, खर्चलाई नियन्त्रण गर्न सक्ने देखिन्छ। जीवनमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू सम्पूर्ण जति पनि छन् ती अन्त हुनेछन्। बीचमा बचतका लागि पनि योजनाहरू बनाएर आर्थिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। अद्भुत राम्रो देखिएको छ, भाग्यले साथ दिनेछ। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिएका छैनन्। स्वास्थ्यको दृष्टिकोणबाट जति पनि कर्कट राशि हुनुहुन्छ उहाँहरूको लागि अलिकति होसियार, खानपिनमा सुधार गर्नुपर्नेछ, स्वास्थ्यलाई अलिकति ध्यान दिनुपर्नेछ। द्वादश भावमा मङ्गल विराजमान रहँदा, शनि वक्री रहँदा अष्टम भावमा यसले स्वास्थ्यप्रति लापरवाही गर्नुभयो भने अलिकति ठुलै सङ्क्रमणहरू, रोगहरू उत्पन्न हुन सक्छ। त्यस कारणले अलिकति स्वास्थ्यलाई केयर गर्नुपर्ने अवस्था र खानपिनमा योगा, ध्यान, मेडिटेसन पनि खानपिनमा पनि प्राथमिकता दिनुपर्ने योगहरू देखिएका छन्। ठुलो रोग बिमारले जन्म लिन सक्छ, त्यस कारणले आफ्नो दिनचर्या जीवनलाई चाहिँ विशेष ध्यान दिनु पर्यो। कुनै समस्याबाट फस्नबाट जोगिनु पर्यो, स्वास्थ्यको रक्षा गर्नु पर्यो। लडाइँ झगडा र वाद विवाद यी सबै तपाईँका लागि दुर्घटनाका कारण हुन्। यस कारणले यस्ता चिजबाट टाढा रहनुहोला र यसको उत्तरदायीमा केही आवश्यक गर्न सकिन्छ। तपाईँलाई केही राम्रो प्रतिफल, स्वास्थ्यमा केही सुधार र केही राम्रो हुन सक्ने योगहरू देखिएका छन्। नत्र अलिकति बीचबीचमा केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। प्रेम जीवनको कुरा गर्ने हो भने तपाईँको पञ्चम भावमा मङ्गल महाराजको पूर्ण दृष्टि, जसले द्वादश भावमा विराजमान छ, यसले केही प्रियमसँग तपाईँको यात्राको योगहरू सिर्जना गरेको छ। कुनै लामो दूरीको यात्राको योग बनाइरहेको छ। केही दुवै बीचमा केही तपाईँ लामो दूरी वैदेशिक यात्राहरू, एकअर्काप्रति विदेश यात्राहरू, देवगुरु बृहस्पति एकादश भावमा बस्दा तपाईँलाई बुद्धि, विवेक र रिलेसनको गाँठो कसिलो हुनेछ। एकअर्काप्रति अत्यन्त प्रेमको वृद्धि हुनेछ। परिपक्व यदि विवाह गर्ने चाहनुहुन्छ, अभावित हुनुहुन्छ भने उहाँहरूको लागि पनि राम्रो छ। प्रेम विवाहको लागि चर्चा हुन सक्छ र यसमा प्रेम विवाहको बाटो अगाडि बढ्न सक्ने देखिन्छ। पति पत्नी बीचमा शुभ योगहरू देखिएका छन् र यस महिनामा अन्तको समय अलिकति होसियार, रिस आवेश नआउनुहोला, समाधानीपूर्वक अगाडि बढ्नुहोला। जीवन एकदमै राम्रो पोजिटिभ देखिन्छ। शनि महाराज अष्टम भावमा रहँदाखेरि अलिकति ससुराल पक्षका तर्फबाट पनि तपाईँको लागि केही झुकावहरू, केही प्रतिस्पर्धाहरू बिचमा चाहिँ केही शान्तको स्वभावहरू देखिन्छ। सूर्य महाराज तपाईँको लागि द्वितीय भावमा रहँदाखेरि शनि महाराजको पूर्ण दृष्टि छ। केही परिवारमा तिता कुराहरू उत्पन्न हुन सक्छन्, त्यस कारणले अलिकति ख्याल गर्नुपर्नेछ। विवाहको बारेमा शुभ छ। सन्तानको लागि र लामो दूरीको यात्राका लागि मधुरता बनाइराख्नु तपाईँको लागि धन सम्पत्ति आदि आर्जन गर्न एकाअर्काप्रतिको झुकावहरू, लगावहरू अत्यन्त उत्तम छन्। अब पारिवारिक इष्टमित्र छिमेकीसँगको सम्बन्धमा विशेष गरेर तपाईँलाई उत्तम फलको प्राप्ति हुनेछ, त्यसमा कुनै नराम्रो छैन। सरकारी जागिर या राज्यबाट पारिवारिकमा केही उन्नति प्रगति, दोस्रो भावमा सूर्यले रहँदा विराजमान रहँदाखेरि तपाईँको लागि राम्रो प्रतिफल, परिवारमा केही बुजुर्ग व्यक्तिलाई सम्मानहरू प्राप्ति, केही पुरस्कारहरू प्राप्ति, आशा मारेको कामबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू पूर्ण रूपमा देखिएका छन्। शनि वक्री अष्टम भावमा रहँदाखेरि आफूले अलिकति ध्यान चाहिँ दिनुपर्नेछ, समाधानी अपनाउनु पर्नेछ। र यस 16 सेप्टेम्बर 2024 को सूर्य तपाईँको तेस्रो भावमा, यसले चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छन्, किनकि 18 सेप्टेम्बरको चौथो भावमा आउने ग्रहले चाहिँ तपाईँलाई चाहिँ अलिकति प्रभावित पार्न सक्दिन्छ। तर जसका कारणले समग्रमा पारिवारिक छिमेकी आफन्तजनहरूबाट राम्रै छ। 13 सेप्टेम्बर 2024 को बुध कन्या राशिमा, शुक्र पनि सूर्य पनि कन्या राशिमा विराजमान हुँदाखेरि अझै उन्नति, प्रगति र आपसी प्रेम भावहरू परिवारमा इष्टमित्रमा बढेर जानेछ। खुसीका योगहरू, लाभहरू, एकअर्काप्रतिका योगहरू विशेष रूपमा देखिएका छन्। देवगुरु बृहस्पतिले सफलता प्रदान गर्नेछन्, मङ्गलले तपाईँलाई सुख प्रदान गर्नेछन्, भाइ बहिनीसँगको सम्बन्धमा राम्रो गर्नेछन्। समग्रमा सम्पूर्ण जीवन शुभ रहेको छ। यस कारणले।